नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, आज मैले विशेष गरेर मिथुन राशिहरूका जातकहरूका लागि जन्मदेखि मरण पर्यन्त कस्तो प्रकारको कार्यहरू गर्ने गर्दछन् र कस्तो प्रकारको कार्यहरू गर्दाखेरि शुभ हुने गर्दछ र जीवनमा कुन क्षेत्रमा लाग्दाखेरि अत्यन्त राम्रो हुने गर्दछ, जीवनमा राजनीति क्षेत्र कस्तो, कूटनीति क्षेत्र कस्तो, वैदेशिक यात्रा कस्तो, विदेशको क्षेत्र कस्तो, स्वदेशमै बसेर व्यापार कस्तो, बिजनेस कस्तो, आयु कति, भाग्य कति लगायतका विभिन्न प्रकारका कुराहरूमा पेसा व्यवसायहरूको दृष्टिले, ग्रहको दृष्टिले कुन पेसाहरू गर्दा राम्रो, राजनीति क्षेत्र राम्रो कि कूटनीति क्षेत्र राम्रो कि अथवा जागिर राम्रो कि पेसा राम्रो कि व्यापार राम्रो कि व्यवसाय राम्रो कि स्टक मार्केटमा कस्तो प्रकारको फलहरू मिल्ने गर्दछ र आर्थिक पक्षहरू कस्तो प्रकारको रहने गर्दछ, विशेष गरेर मिथुन राशिहरूका चारित्रिक विशेषताहरू कस्ता प्रकारका रहने गर्दछन् र आजीवनभरिमा इष्ट मित्र, दाजु भाइ, बुवा आमा, दिदी बहिनी, हजुरबुवा हजुरआमा, छर छिमेकहरूसँग प्रत्येक व्यक्तिहरूसँग कस्तो प्रकारको सम्बन्धहरू रहने गर्दछ, उनीहरूलाई कस्तो प्रकारको रुचि हुने गर्दछ र चासो हुने गर्दछ, विवाह जीवन, वैवाहिक जीवन, लभ म्यारिज, एरेन्ज म्यारिज लगायतका विभिन्न प्रकारका दाम्पत्य जीवन कस्तो प्रकारको रहने गर्दछ र व्यक्तित्वहरू, आफ्नो व्यक्तित्व शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा, घरायसी विषयमा कुन रङ शुभ, कुन रङ अशुभ, कुन देवताहरू कति अङ्क शुभ, कति अङ्क लक्की, कति अङ्क भाग्यमानी लगायतका विभिन्न प्रकारहरूको विषयमा म जानकारी दिनका लागि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार, फेरि पनि नमस्कार गर्न चाहे र आउनुहोस् आदरणीय श्रद्धालु भक्तजनहरू, मिथुन राशिका जातकहरूको सम्पूर्ण जन्मदेखि मरण पर्यन्तको भविष्यको विषयमा कस्तो प्रकारको कार्यहरू गर्दछन् यो कुराहरूको विषयमा जानौँ हामीले। आदरणीय श्रद्धालु भक्तजनहरू, मिथुन राशि राशि चक्रको तेस्रो राशि हो र यस राशिको प्रतीक चिन्ह युवा दम्पतिको जोडा हो। यस राशिलाई दुई स्वभाव राशि मान्ने पनि गरिन्छ। बुध ग्रह राशि स्वामी भएकाले यो राशि भएका व्यक्ति विद्वान र वाचाल हुने गर्दछन्। बोलेको कुराहरू पूर्ण रूपमा गर्ने गर्दछन्। कुनै पनि कुराहरू बोलेर अधुरो छोड्ने, मैले यो गर्न नसक्ने भन्ने यस्तो खालको हुने गर्दैनन् र आधुनिक उपकरण र सुख सुविधाप्रति यिनीहरूको विशेष आकर्षण हुने गर्दछ र आकर्षण भइ नै राखेको हुने गर्दछ। त्यस्तै घर वरपर, घरको आफ्नो घरको वरिपरि जति पनि कुराहरू छन् र घरको वरिपरिको जति पनि कुराहरू छन् साज सज्जनप्रति यिनीहरूको रुचि रहेको हुने गर्दछ। यस राशिका मानिसहरू भूगोल, भूगर्भ, ब्रह्माण्ड, वायुयान र उपग्रह आदि वैज्ञानिक विषयप्रति यिनीहरूको विशेष झुकाव र लगन हुने गर्दछ र सामान्यतया मिथुन राशिका जातकको कार्यक्षेत्र शिक्षाको निकाय, प्राज्ञिक क्षेत्र, विद्युत क्षेत्र, पेट्रोलियम पदार्थ, वाहन आदि समेत सम्बद्ध क्षेत्रहरू हुने गर्दछन् र यिनीहरू परम्परा, आचरण र मर्यादाको सीमाभित्र रहने गर्दछन् र यिनीहरूको सम्पूर्ण जीवन क्रियाशील र फलदायी पनि हुने गर्दछ। धार्मिक, सांस्कृतिक र सामाजिक क्षेत्रमा पनि यिनीहरूको संलग्नता रहने गर्दछ। निरन्तर क्रियाशील र कल्पनाशील रहनु मिथुन राशिको विशेषता रहेको मानिन्छ। यिनीहरू मनोविद, भविष्यवक्ता र दूरदर्शी हुने गर्दछन्। अर्काको मनोभावना पढ्न सक्ने बहुमुखी प्रतिभाका धनी पनि हुने गर्दछन्। मिथुन राशिका जातकहरू बुद्धिका बलमा दिमागी क्रियाकलापमा संलग्नता भई जीविकोपार्जन पनि गर्ने गर्दछन्। स्वतःस्फूर्त मति र वाणीको उपयोग गरी यिनीहरू असल कूटनीतिज्ञ र राजनीतिज्ञ पनि बन्ने गर्दछन्। जीवनका प्रत्येक आयाममा जिज्ञासा र अन्वेषण गर्ने हुनाले यिनीहरू पत्रकारिता, लेखन, सञ्चारकर्मी, भाषाविद, योजनाकार भएर पनि कार्यहरू गर्न सक्ने हुँदछन्। मान, सम्मान, इज्जत, कीर्ति आर्जन पनि सफल हुने गर्दछन्। मिथुन राशिको स्वामी बुध दुई स्वभाव, संज्ञा, शूद्र वर्ण, पितृ प्रकृति र पश्चिम दिशाको स्वामी हो। मिथुन राशिमा तीनवटा अक्षरहरू हुने तीनवटा नक्षत्रहरू रहने गर्दछन्। मृगशिरा, आर्द्रा र पुनर्वसु र नौवटा अक्षर हुने गर्दछन्। क, कि, का, कि, कु, घ, ङ, छ, के, को, ह।
नक्षत्र अनुसार मिथुन राशिका जातकको बेग्ला बेग्लै स्वभाव हुन सक्दछ र जुन यस प्रकार छ। शारीरिक गठन मिथुन राशिका जातक मध्यम कदका हुने गर्दछन्। सामान्यतया मिथुन राशिका मानिसको वर्ण गौँगोरो वा रातो श्याम वर्णको हुने गर्दछ। मिलनसार, स्वार्थी र बुद्धिमान हुने गर्दछन्। यस राशिका व्यक्तिको वाक्य शक्तिमा विशेष दखल हुने गर्दछ। मुखमा माई शीतलताको खत, दाग वा निधारमा कालो कोठी आदि हुन सक्दछ। सामान्यतया मिथुन राशिका स्त्री पुष्ट शरीर, हृष्टपुष्ट शरीर, निला र ठुला ठुला आँखा भएकी, साँवलो गोरो रङ, लामो कपाल, कठोर बोली वचन, खर्चालु, कफ प्रकृति भएकी र भाग्यमानी हुने गर्दछन्। अब कुरा गरौँ पेसा व्यवसाय। पेसा वा व्यवसायका दृष्टिले मिथुन राशिका जातकका लागि नोकरी र व्यापार मध्ये व्यापारमा अत्यन्त राम्रो रहने गर्दछ। यद्यपि स्वतन्त्र प्रकृतिका कार्यालय वा आफै प्रमुख वा व्यवस्थापक भएको अड्डा वा अदालत कार्यालयहरूमा मुख्य कर्मचारीको हैसियतमा यिनीहरूले राम्रो सफलता पनि हासिल गर्ने गर्दछन्। र दुई स्वभाव राशि भएको हुँदा समय, परिवेश, प्रविधि र शिल्पमा समय अनुकूल परिवर्तन भई अप टु डेट हुनु मिथुन राशिका व्यक्तिहरूको विशिष्ट हो। तर बन्द व्यापार वा नोकरीमा आफ्नो प्रतिकूल परिस्थितिमा धैर्य गर्न नसक्नु यिनीहरूको अत्यन्त रूपमा ठूलो कमजोरी रहेको हुने गर्दछ। यिनीहरूको एउटा राम्रो सेल्सम्यान, व्यापारी, प्रबन्धक आदिको भूमिका निर्वाह गर्न सक्दछन्। त्यस्तै यस राशिका जातकहरू ठुला ठुला योजनाविद पनि बन्न सक्ने गर्दछन्। त्यसबाहेकका कृषि क्षेत्रहरूमा काम, खाद्यान्न, कस्मेटिक, कलकारखाना, लत्ता कपडा आदिको व्यापार, वित्तीय क्षेत्र, सेयर मार्केट, पुस्तकालय, छापाखाना, सञ्चार प्रतिष्ठान, लेखापढी, प्रशासनिक काम, लेखन, सम्पादन र प्रकाशन, एकाउन्टिङ, शिक्षण, वकालत, फेसन डिजाइन, फलाम वाहनको क्रय विक्रय आदिमा मिथुन राशिका व्यक्तिहरूले सफलता आर्जन गर्ने खालका हुने गर्दछन्। र आर्थिक पक्षको कुरा गर्नुपर्दाखेरि मिथुन राशिका व्यक्तिलाई भाग्यमानी ठानिन्छ। यद्यपि यिनीहरूको बाल्यावस्था सामान्यतया आर्थिक कठिनाई र प्रतिकूलतामा बितेको हुने गर्दछ र आय आर्जनका मार्गमा यिनीहरूको किशोर अवस्थाको समाप्तितिरै प्रवेश गरिहाल्दछन्। सुरुमा केही वर्ष यिनीहरू आफ्नो व्यक्तिगत आवश्यकता पूर्ति गर्न र लाउन खानामै सम्पूर्ण आम्दानी खर्च गर्ने गर्दछन्। तर पछिल्लो उमेरमा यिनीहरूको राम्रो आर्थिक हैसियत निर्माण भइसकेको हुने गर्दछ। अब कुरा गरौँ चारित्रिक विशेषताको कुरा गरौँ। यिनीहरूको मस्तिष्क सदैव विचारमग्न र गतिमान रहने गर्दछ। त्यसैले हरेक समय केही न केही यिनीहरूको मस्तिष्कमा सञ्चरण भइ नै रहन्छ। यिनीहरूको व्यक्तित्वमा सुकोमलता र बाल सुलभ क्रियाकलापहरू हुने गर्दछन्, जसले सबैलाई आफूतर्फ आकर्षित गर्ने गर्दछन्। राशिका मालिक बुध भएको कारणले गर्दाखेरि गाह्रोभन्दा गाह्रो कामलाई पनि यिनीहरूले आफ्नो बौद्धिकताले, आफ्नो बुद्धिको कौशलले सहजै गर्ने खालका हुँदछन्। र यस्तै प्रकारले मिथुन राशिको चिन्ह स्त्री पुरुष जोडी, जसमा पुरुषको हातमा गर्दा स्त्रीको हातमा वीणा छ र त्यसैले कहिले यस्ता व्यक्तिले कठोर स्वभाव र कहिले साह्रै कोमल व्यवहार पनि गर्ने गर्दछन्। आफ्नो बहुमुखी प्रतिभाका कारण यिनीहरूले कतिपय क्षेत्रमा प्रसिद्धि हासिल पनि गर्ने गर्दछन्। यिनीहरूको व्यवहारिक ज्ञान राम्रो हुने गर्दछ। कुनै पनि व्यक्तिबाट आफ्नो कुनै काम कसरी गराउनु पर्दछ यस्तो कुराहरूको विषयमा यिनीहरू अत्यन्त माहिर हुने पनि गर्दछन्। त्यस्ता व्यवहार कुशलता पनि मानिसलाई कसरी गर्नुपर्दछ भन्ने कुरा यी राशिका जातकहरूलाई अत्यन्त राम्रोसँग आउने गर्दछ। अब कुरा गरौँ आजीविकाको। यस राशिमा जन्मने मानिसहरू बहुमुखी प्रतिभाका धनी हुने गर्दछन् र हरेक चिजलाई सिक्ने र पाउने लालसा यिनीहरूमा सधैँभरि हुने गर्दछ। यिनीहरू खाली न बस्न सक्दैनन्, खाली बस्न रुचाउँदैनन् पनि। हरेक समय व्यस्त हुनु र केही नयाँ गर्ने चाहना यिनीहरूमा हुने गर्दछ। सामान्यतया जीवनकालको 32 देखि 48 वर्षसम्ममा यिनीहरूले राम्रो भौतिक उन्नति लाभ लिएको देखिन्छ र ऋण सापटीमा वा उधारोमा गएको रकम सम्पत्ति उठाउने सामर्थ्य मिथुन राशिमा कमै मात्र पाइन्छ। त्यस्तै सुन चाँदी जस्ता धातुबाट यिनीहरूले लाभ भने लिन सक्दैनन्। अब कुरा गरौँ प्रेम सम्बन्धको। प्रेम सम्बन्धको कुरा गर्नुपर्दा सामान्यतया मिथुन राशिका जातकहरूमा उत्ताउलोपन र भावुकता पाइँदैन। सातौं भावमा बृहस्पति ग्रहको प्रभाव हुनाले यिनीहरूलाई प्रत्यक्ष रूपमा यिनीहरूको प्रेम सम्बन्ध सकारात्मक रहेको देखिँदैन। परोक्ष र गोपनीय ढङ्गमा यिनीहरू बहुआयामिक प्रेम सम्बन्ध बनाउन भने सफल भएको देखिन्छ। र इष्टमित्र छरछिमेकको कुरा गरौँ। अब मिथुन राशिका जातक एक्लै बस्न सक्दैनन्। प्रत्येक किसिमको भोजन यस्ता मानिसहरूलाई मनपर्दछ। यिनीहरूको हँसिलो स्वभावले यस्ता मानिसलाई हरेक ठाउँमा लोकप्रिय बनाउने गर्दछ। मिथुन राशिको जातकको स्वभाव मधुरभाषी, ठट्यौली र आफ्नो धारणा, विचार र आदेश अर्कामाथि थोपर्ने खालको हुने गर्दछ। यस्ता मानिसलाई साथीहरूसँग बस्न राम्रो लाग्ने गर्दछ। यिनीहरू हरेक आयु वर्गका व्यक्तिसँग पनि मित्रता गर्न पनि सक्ने गर्दछन्, त्यसलाई निर्वाह पनि गर्न सक्दछन्। यिनीहरू हरेक किसिमको वातावरणमा आफूलाई बदल्न सक्ने किसिमका हुने गर्दछन्। अब कुरा गरौँ रुचि र चासो। आधुनिकतम प्रत्येक प्रविधिमा जानकार हुने गर्दछन् यिनीहरू। र मिथुन राशिका जातकहरू सामान्यतया मनोरञ्जनात्मक विषयवस्तु, दिमागी खेलकुद, गेम, पर्यटन, धर्म संस्कृतिमा यस राशिका जातकहरूको विशेष चासो रहेको देखिने गर्दछ। अब कुरा गरौँ विवाह र दाम्पत्यमय जीवनको। विवाह एवं दाम्पत्य जीवन विपरीत लिङ्गीका माझमा पनि मिथुन राशिका मानिसहरू लोकप्रिय हुने भएकाले यसले वैवाहिक जीवनमा प्रभाव पार्ने गर्दछ। यिनीहरू विवाहोपरान्त पनि परस्त्री वा परपुरुषका साथमा उठबास गर्न मन पराउने गर्दछन् र त्यसैले दाम्पत्य जीवनमा यदा कदा खटफट पनि भइ नै राखेको हुने गर्दछ। सामान्यतया विवाह परिबन्ध भौतिक सुख सुविधाका सामग्रीहरू जुटाउने सिलसिलामा यिनीहरू पति पत्नी वा आश्रित हुने गर्दछन्। कुल धर्म, कर्तव्य पालना र दायित्वप्रति मिथुन राशिका जातकहरू सचेत हुने गर्दछन्। केही छिटपुट र प्रसङ्ग बाहेक यिनीहरूको दाम्पत्य जीवन सुखद र वैभवपूर्ण हुने गर्दछ। अब कुरा गरौँ व्यक्तित्व। उच्च तहका व्यक्ति र ठुला बडासँग राम्रो सम्बन्ध रहने गर्दछ। यस्ता व्यक्ति समय अनुसार चल्ने, पितृभक्त, कूटनीतिज्ञ, शत्रुप्रति ईर्ष्यालु भाव राख्ने, यात्राप्रेमी, कठोर चित्त भएको, परिपक्व नहुन्जेल धन सम्पत्तिको प्रवाह नगर्ने तर त्यसपछि लोभी हुने खालका हुने गर्दछन्। छिट्टो रिसाउनु र छिट्टै खुसी हुनु यस राशिको विशेषता हुने गर्दछ। यिनीहरूको ठट्यौली स्वभाव हुन्छ। कतिपटक त मानिसहरू यिनीहरूको ठट्टालाई सजिलै बुझ्न सक्दैनन् र यिनीहरूसित रिसाउने पनि गर्दछन्। समय अनुसार यस्तो व्यवहारलाई परिवर्तन गर्नु अथवा हरेक परिस्थितिमा आफूलाई परिवर्तन गर्नु, वातावरण अनुसार परिवर्तन गर्नु वा स्वयं वातावरण अनुसार परिवर्तित हुनु यिनीहरूको स्वभावको विशेषता हुने गर्दछ। अब कुरा गरौँ शिक्षाको। शिक्षाका दृष्टिकोणले मिथुन राशिका जातकलाई अब्बल दर्जाका व्यक्ति मान्न सकिन्छ। विवाह पर्यन्त यिनीहरूको ज्ञान आर्जन गर्ने, सिप तालिम आदि सिक्ने अनुकूलता प्राप्त गर्ने गर्दछन्। जुन विषयमा जति गहिरो ज्ञान हुँदछ त्यसप्रति यिनीहरूको झुकाव त्यति नै धेरै हुने गर्दछ। त्यसैले गणित जस्तो कठिन विषयप्रति पनि यिनीहरूको विशेष झुकाव रहेको हुने गर्दछ। अब कुरा गरौँ स्वास्थ्यको। स्वास्थ्य रगतको शिकार, आउँ, कब्जियत, कलेजो र पित्तको समस्या आदि रोगबाट ग्रस्त हुने सम्भावना यो राशिका जातकहरूलाई हुने गर्दछ। यिनीहरू मिश्रित प्रकृतिका भएका कारण यस्ता मानिसलाई रोग पनि मिश्रित अर्थात् धेरै किसिमको नै लाग्ने गर्दछ। यस्ता मानिसले खानेकुरामा विशेष गरी घरभन्दा बाहिरको खानेकुराहरू अलिकति कम खाने गर्नुपर्दछ। अब घरायसी वातावरण। यस राशिका जातकहरूको परिवारका सबै सदस्यहरू आफन्त एवं नातागोतामा राम्रो सम्बन्ध रहने गर्दछ। कर्तव्यनिष्ठ पिता, वात्सल्यमयी आमा, आज्ञाकारी पुत्र पुत्री, जिम्मेवार पति र पतिव्रता पत्नी बन्ने योग्यताले भरिपूर्ण हुन्छन्। सामान्यतया 27 देखि 35 वर्षसम्मको समयमा घर परिवारमा आर्थिक समस्याहरूमा सङ्कटहरू उत्पन्न हुने गर्दछ। सन्तति सुख राम्रै हुन्छ, तर सुरुका सन्तान रोगी वा बाल्यकालमै मृत्यु हुने सम्भावना भने अधिक रहेको हुने गर्दछ। त्यस्तै छोराको तुलनामा छोरी अत्यन्त भाग्यशाली हुने गर्दछन् यो राशिका जातकहरूका लागि।
अब कुरा गरौँ देवी देवता। देवता गणेश, विष्णु भगवान, भाग्यशाली रत्न राशिको रत्न पन्ना, भाग्यशाली नीलम, अशुभ रत्न मुगा, शुभ महिना वैशाख, भाद्र र मार्गशीर्ष, अशुभ महिना जेठ, आश्विन र माघ महिना। शुभ राशि मिथुन, तुला, धनु र कुम्भ राशि, अशुभ राशि वृष, वृश्चिक र मकर राशि। शुभ दिन बुधबार, शुक्रबार र शनिबार, अशुभ दिन सोमबार र मङ्गलबार। शुभ दिशा ईशान पश्चिम दिशा, अशुभ दिशा दक्षिण दिशा। शुभ अङ्क 2, 3, 6 र 7 रहेको छ। अशुभ अङ्क 1 र 8। शुभ रङ हरियो, निलो, कालो, अशुभ रङ गुलाबी रहेको छ। हस्ता आदरणीय श्रद्धालु भक्तजनहरू, मिथुन राशिका जातकहरूका लागि जन्मदेखि मृत्यु पर्यन्तको सम्पूर्ण भविष्यवाणी मैले यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरेर गर्न नभुल्नुहोला। हस्ता आजका लागि मलाई।